Happy birthday to you, happy birthday to you Bebo, happy birthday to you, many many happy returns of the day Bebo. हजुरले चिताएको, हजुरले चाहेको, हजुरका हरेक मनोकांक्षाहरू पुरा हुन्। जन्मदिनको धेरै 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 शुभकामना छ। नमस्ते and welcome welcome back to my YouTube channel. This is me Naina is Naina. यो दिदीको तर्फबाट तिमीलाई धेरै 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 नै शुभकामना छ। कति दिनपछि बोजूको उपचारमा खटिरहेको बेबोले आज चाहिँ फाइनली न्याय पाएको छ साथीहरू। खुसी हुने एउटा माहौल जुटेको छ। उनको बर्थडेमा कति धेरैजनाहरूले उनलाई सरप्राइज दिनुभएको छ। यति धेरै बर्थडे केक त मैले जिन्दगीमा कहिले पनि काटेको थिएन भनेर ऊ थाकिसकेको छ क्या बर्थडे केक काट्दा काट्दा। अनि त्यसपछि साथीभाइहरूले उनको मुहारमा हाँसो ल्याउने कोसिस गरेका छन्। यति धेरै माया छ। हामीले त भेट्न नसके पनि, हामीले केक लगेर सरप्राइज गर्न नसके पनि हामी आफै यहाँ एकदमै प्रफुल्ल खुसी छौँ। तिम्रो खुसीमा एकदमै हामी पनि खुसी छौँ साथीहरू। धेरैले तिमीलाई बर्थडे विस पनि गरेका छन्। म जस्तै हजारौँ साथीहरू, लाखौँले तिम्रो बर्थडेको धेरै धेरै शुभकामना व्यक्त गरेका छौँ। एन्ड अब भिडियो नबनाई त म बस्नै सकेन, किनभने यति धेरै खुसियालीको माहौल बेबोको मुहारमा देख्दाखेरि साथीहरू अभियसली एउटा भिडियो त बन्छ नै होइन। त्यही भएर मैले चाहिँ सुरु गरिसकेको छु भिडियो स्टार्ट। नयाँ दिन नयाँ मुहारका साथमा त भन्दिनँ म, उही कुच्चेको डेक्ची जस्तो मुहार ल्याएर फेरि हजुरहरू समक्ष यो भिडियो पेस गर्दैछु। I hope हजुरहरूलाई सन्चै आरामै छ होला भन्ने आशाका साथ आजको दिनको सुरुवात पनि भइसकेको छ साथीहरू। बर्थडेको भिडियो देख्दाखेरि अब बेबोको त आएको छैन है, मैले भिडियो बनाउँदाखेरि बेबोको भिडियो आएको छैन, किनकि मैले चाहिँ हाम्रो माया गुरुङ है, माया गुरुङ बहिनीको भिडियो, अनि त्यसपछि पवन भाइको भिडियो त्यहाँ त्यहाँ यता कता देख्दाखेरि मैले बेबोको त्यो बर्थडे विस गरेको भिडियो अन्तै देखेको छु। अब बेबोको भिडियो आउन त बाँकी नै छ। मैले अहिले स्टार्ट गर्नुको रिजन, मलाई बाबुले बोल्न दिँदैनन् बेला बेलामा, बाबु अहिले सुतेको भएर म एकदमै धेरै एक्साइटेड भएँ, किनकि मलाई त थाहा थिएन बेबोको बर्थडे हो भनेर आज होइन। सो गाइज, अब यो भिडियो त मैले भोलि मात्र पोस्ट गर्छु नि त, सो त्यही भएर अहिले बनाउँदैछु, किनकि समय अहिले छ मसित। मसित जतिखेर समय र मैले जतिखेर भिडियो देख्छु त्यतिखेरै मैले भिडियोहरू बनाउने गरेको छु साथीहरू। मेरो समयलाई, मेरो परिस्थितिलाई हजुरहरूले बुझेर साथ दिनुहुन्छ भन्ने म एकदमै धेरै आशाबद्ध छु। त्यही भएर आजको मौसम यतातिर एकदमै राम्रो छ साथीहरू, घाम लागेको छ। अब कतिखेर बाबुले फेरि क्याउ गर्छन् भन्ने डरै डरले म बोल्दैछु यता कुनातिर आएर। I hope हजुरहरू एकदमै फिट एन्ड फाइन हुनुहुन्छ नि, हुनुपर्छ साथीहरू। आज एकदमै धेरै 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 खुसी लागेको छ। बोजू पनि फाइनल्ली घरमा हुनुहुन्छ। बोजूले खाना एकदमै टाइम टु टाइम खाइरहनु भएको छ। अब रिकभर हुन धेरै समय छैन बोजूलाई। बोजू पनि बिस्तारै सन्चो हुँदै गर्दाखेरि अहिले फेरि पनि हाम्रो बेबोको घरमा एकदमै धेरै खुसियाली छाएको छ साथीहरू। योभन्दा ठुलो कुरा के हुन्छ? त्यही भएर मान्छेहरूले भन्छन् दुःखपछि सुख, सुखपछि अझै सुख मिल्छ भनेको यही हो। सो दिनपछि रात, रातपछि दिन होइन, सबैको जीवनमा आउँछ दुःख, त्यसलाई पार गरिसकेपछि यसरी खुसी हुने समय पनि आउँछ। यो भनेको एकदमै ठुलो अपर्च्युनिटी हो बेबोको लागि। धेरैजनाले धेरै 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 साथ सहयोग गर्नुभएको छ नि साथीहरू। प्रे गर्ने पनि एउटा अब लाइक हामी ब्याकबाट पछाडिबाट हामी कमेन्ट मार्फत अथवा भिडियो मार्फत हामीले जसरी सन्देश दिँदैछौँ बेबो र बोजूको लागि, यो पनि एउटा ठुलो उपहार हो बेबोको लागि है। किनभने बेबो र बोजूको लागि अब यति धेरै प्रे गरेको छ नेपाली जनताहरूले होइन। बोजूलाई माया गर्ने उत्तिकै हुनुहुन्छ, बेबोको स्वास्थ्य लाभको कामना गर्ने उत्तिकै हुनुहुन्छ। त्यही भएर भगवान्ले पनि सुन्छन् र क्या। फाइनल्ली अहिले सब कुराहरू ठिक भइसकेको छ। बेबो एकदमै ह्याप्पी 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 छिन्। मेरो कान्छा उठिसकेको छ जस्तो लाग्यो। अब बेबोको खुसीमा हामी पनि खुसी छौँ। बेबो हमेसा खुसी रहनु, तिमी खुसीको हकदार हौ। यस, अब मेरो बाबु उठिसकेका छन्, एकछिन म जान्छु ल भित्र।
मेरो बाबु उठेर पनि मैले खानासाना खुवाइउरी अहिले कान्छा के गर्दैछन् हेरौँ है। कसलाई बोलाएको त्यसरी? लौ त्यस्तो हजुर राम राम, त्यो भित्र अब टाउको दुख्छ बाबु, त्यहाँ चोट लाग्छ। के गरेको हौ? ल हेर टाउको हेर, कपाल हेर, लु लु लु। यस गाइज, अब मेरो त त्यही हो दैनिकी होइन, कान्छालाई हेऱ्यो बस्यो उठ्यो, यतातिर भाँडा मस्काउन बाँकी छ, मेरो कामहरू धेरै नै छ साथीहरू। यस मैले यति बेबोलाई चाहिँ विस गर्नको लागि आज म भिडियोमा आएको, नत्र आज खासै मलाई पनि सन्चो चाहिँ छैन, किनभने अलिअलि अब मौसम परिवर्तन हुँदैछ, रुगाखोकीले छोला छोला जस्तो भइरहेको छ, राति अनिदो हुन्छ, बच्चाले त्यति धेरै सुत्न पनि दिँदैनन् होइन। सो सबै कुरा म्यानेज गर्दाखेरि भन्नुपर्दा, म्यानेज गरेर भन्नुपर्दाखेरि चाहिँ अलिकति सन्चो नभएको अवस्था मलाई पनि। र I hope हजुरहरू आफू स्वस्थ रहनुहोला। अहिले मौसम परिवर्तन हुँदैछ, यो साथसाथै जाने र आउने मौसम, चिसो जाने अनि गर्मी आउने समयमा पनि रुगाखोकी लाग्छ र गर्मी जाने चिसो आउने समयमा पनि धेरैजनालाई रुगाखोकी ज्वरो आउने प्रक्रिया चलिरहन्छ। सो त्यस कारणले गर्दाखेरि आफआफ्नो सुरक्षा आफै गर्नुहोला भन्दै आफ्ना यी तिता मिठा जान अनजानकामा बोलिएका शब्दहरूलाई यहीँ टुङ्ग्याउन चाहन्छु साथीहरू। हस् त धन्यवाद भन्दै लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यदि च्यानलमा नयाँ जोडिनु भएको छ भने कृपया सब्सक्राइब गरिदिनु होला र भिडियोलाई फुल वाच गरेर साथ सहयोग दिनुहुन्छ भन्ने आशाका साथ आजको यस भिडियोबाट म बिदा चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस् साथीहरू भन्दै आफ्ना दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। यो मिठो मुखारबिन्दुबाट आएका शब्दहरू हजुरलाई कतिको मनपर्छन् प्लिज कमेन्ट गर्नुहोला र बाई बाई।